आज अशोज 18 गते कति गते?
19 ए 18।
18।
अशोज 18 गते दशै को तेस्रो दिन हुनुपर्छ भन्ने चाहिँ जस्तो छ। हिजो दोस्रो दिन, आज तेस्रो दिन। 16 गते पहिलो विजयादशमी, 17 गते दोस्रो, 18 गते आज तेस्रो भयो नि त।
आज चटपटे दिवस।
2082 अशोज 18 गते तेस्रो दिन
कसरी हाल्नु?
12 बजेर 49 मिनट जाँदा यहाँ चटपटी बनाउँदैछ बुढीले।
कति बजे? कति बजे? कतिवटा हाल्नु? दुईवटा हाल्यो,
ए तिनवटा भयो त, तिनवटा यहीँ भइसक्यो त।
दुईवटा हाल्यो कि यहाँ दुईवटा हाल्यो कि यहाँ चाहिँ
ए अँ तिनवटा हाल्दैन भयो।
हाल्यो। पिरो होला नि त।
अलिक ठुल्ठुलो बनाएर भने धेरै मसिनो कतिको पिरो खुर्सानी हो।
हेलो। यो धेरै हुँदैन,
हेलो, हामी दशै को तेस्रो दिन यहाँ चटपटी बनाउँदैछ।
यो त एउटा हाले पनि पिरो लाग्दैन।
12:30 ए 1 बज्न लाग्यो 10 मिनट भयो
यो त 12वटा हाले बल्ल पिरो हुन्छ।
हो र? हो, यति हाल्नु अनि ठिकै हुन्छ। अलिक पिरो खानेले पिरो खान्छ। चटपटी बनाउँदै काहीँ चिया बनाउँदैछन्, काहीँ के, काहीँ मासु भुट्दै, काहीँ के गर्दै, काहीँ त्यहाँ ओभनमा चाहिँ ऊ चाहिँ के के उ गर्दै तयारी हुँदैछ। यहाँ शिवांश यहाँ छ र यहाँ पूर्व सुन्दर वार्ड नम्बर 12 घर भएको केटो आएर यहाँ स्याउ टोकेको टोकै छ। केटो कडा छ, स्याउ खाएपछि अनि ऊ के खाने अनि चटपटी चटपटी खान्छ खाने
पिरो अमिलो नहाल के खाने मलाई त पिरो अमिलो नहालिदियो हौ।
मलाई पिरो अमिलो नहालिदियो न भनेर आइपुग्नु भयो चटपटी खाने कोही
हालेन
पिरो आयो। मलाई
भयो, अब नहाल त्यस्तो पिरो धेरै हाल्यो पिरो।
धेरै हाल्यो।
पाँचवटा हाल्यो।
पाँचवटा हालेको
5वटा 12वटा हाल्नु पिरो हुँदैन भन्छु पनि, त्यो त्यति पिरो हुने खालको होइन। शिवाजी यहाँ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? यो 2082 को दसैँमा अस्ति मुख फुलेको थियो, मेडिकल लगेर उपचार गरेर ल्याएपछि अहिले केटो यहाँ भए।
एकचोटि बल्ल लाग्यो, एकचोटि बल्ल लाग्यो, एकचोटि लाग्यो भर्खर।
अब भोलि कि पर्सिदेखि पढाइ छ यहाँ
21 गते।
21 गते मङ्गलबारदेखि।
यहाँ बच्चा
अब यति बस्ने।
हाम्रो बनाइदिन्छ एउटा, हाम्रो सुमा छोरो बनाइदिन्छ एउटा, हाम्रो अनि छोरो
अनि यहाँ शिवांश छ, शिवांशको 21 गतेदेखि पढाइ, होमवर्क सक्यौँ भन्थे।
कानै मिठो, कानै मिठो बनाइदिन्छ नि।
यहाँ
बच्चा बेलामा कानै मिठो भन्थ्यो छोरोलाई।
सुन्दर चाहिँ वार्ड नम्बर 12बाट आएको केटो खाएको खाइछ
उयो गर न, कुर्सीलाई आँखामा लगा न, आँखा कम हुन्छ।
कान मिठो किन मिठो छोरो।
हो। बाहिर बुझ्यो, त्यहाँ पानी गयो यार, त्यो
मुटु छोरो तिमी
बाहिर आरीघोप्टे पानी परेको परेको छ, अन्धकार भए जस्तो भएर पानी झरेको झरै गडाङ र गुडुङ गरे।
यो कहाँ भिजेको बाबु? यो कहाँको पानीमा?
यो पानी झरेर उ यस्तो के भयो
यो त रुपी जस्तै भएको थाहा छ। रुपी हुन्छ नि, थाहा छ तिमीहरूलाई?
यो बाहिर
रुपी थाहा छ?
रेयाज किन दौड्यो फेरि?
रुपी थाहा छ छैन?
हाल्ने।
उयो
ओइ त्यहाँ ज्ञानी भएर बस।
रुपी भन्ने थाहा छ छैन?
ए
रुपी हुन्छ म त्यहाँ सावर के भन्छ?
भेटिसकेँ, भेटिसकेँ, कुनी कुनी भेटिसकेँ।
सबर के भन्छ के त्यसलाई? चुच्चो हुन्छ क्या त्यसको चुच्चो।
त्यो त्यहाँ बाहिर झार आउँछ नि।
मम्मीको बुहारी अरे,
अँ
सहरिया बुहारी। ए यता त कोही छैन। एक बज्न लाग्दैन, अँध्यारै छ बाहिरै, अन्धकार पानी झरिया,
फाटेको यो फोहोर पानी।
अन्धकार छ। हेटौँडा 11 नवलपुर पानी परेको परे परेको परे हिजोदेखि नै। अस्ति नवमीको दिन बेलुका पानी परेर दशमीको दिन टिका लाउन ओर्न चाहिँ राम्रो छ थियो। अहिले त पुरै पानी परिरहेको बाहिर अन्धकार जस्तो भयो। एक बज्न लागेको समय यस्तो छ।